जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपालमा गणतन्त्र घोषणा गरिएको पनि अब झन्डै 18 वर्ष पुग्न लाग्यो। 2065 सालमा राजतन्त्रको औपचारिक अन्त्य भएसँगै हामीले गणतन्त्रको यात्रामा पाइला टेकेका थियौँ। तर यो लामो यात्रापछि पनि एउटा प्रश्न अझै हामीबाट टाढा भएको छैन, के राजतन्त्र वा राज संस्था हामीलाई आवश्यक छ? पछिल्लो केही समयदेखि यो प्रश्न अझ चर्को रूपमा गुन्जिन थालेको छ। राजतन्त्र पक्षधरहरूले बेला बखत आन्दोलन र प्रदर्शन पनि गर्दै आएका छन्। 2081 सालको अन्त्यतिर काठमाडौँमा भएको एउटा प्रदर्शन त हिंसात्मक समेत बन्यो, जहाँ दुखद रूपमा दुईजनाको ज्यान गयो अनि धेरै घाइते भए। आजको एपिसोडमा हामी यिनै सवालहरूको गहिरो विश्लेषण गर्नेछौँ। के राजतन्त्र अहिले पनि नेपालको लागि सान्दर्भिक छ? के गणतन्त्रको यात्रामा कतै कमी कमजोरी भयो? के राजतन्त्र फर्काउने नारा साँच्चै देशको लागि हो कि केही नेताहरूको दुनो सोझ्याउनको लागि मात्रै हो? यस्तै दुविधा, स्वार्थ र अवसरवादिताको घेरामा नेपालको राजनीति फेरि एउटा जटिल मोडमा आइपुगेको छ। आसन्न निर्वाचनमा पनि राजावादीहरू आफ्ना एजेन्डासहित मैदानमा उत्रिएका छन्। यी आन्दोलनहरूलाई लामो समयदेखि काँध थाप्दै आएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले। राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्ने राप्रपा गणतन्त्रपछि पनि पटक पटक सरकारमा जाने, मन्त्री खाने, तर फेरि सडकमा उभिएर राजतन्त्रको गीत गाउने। यो दुवै खालको राजनीति आज जनताले बुझ्न खोजिरहेका छन्। यी सबै विषयमा हामी कुराकानी गर्नेछौँ राप्रपाका पूर्व अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री, जसले गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय लगायत थुप्रै मन्त्रालयको जिम्मेवारी सम्हालेर काम गर्नुभयो, कमल थापासँग। आउनुहोस्, सुरु गरौँ जनताको चासो, जनताको प्रश्नसहितको कार्यक्रम जनता जान्न चाहन्छ। कमल थापाज्यू, स्वागत छ यहाँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा।
हस्, धन्यवाद है।
अध्यक्ष बन्नुभयो राप्रपाको लामो समयसम्म, यस बिचमा धेरै पदहरू लिनुभयो, धेरै निर्वाचन क्षेत्रहरू चार्नुभयो। हिँडेको भए चाहिँ जुत्ताको तलुवा नै फाट्ने भन्छन् नि, फाट्ने गरी हिँड्नुभयो। कहिले मकवानपुर पुग्नुभयो, कहिले कता। त्यस पछाडि यस अगाडिको निर्वाचनमा सूर्य चिन्ह लिएर उठ्नु भएको थियो मकवानपुरबाट, एकाएक काठमाडौँ 5मा आइपुग्नुभयो, फेरि हलोकै शरणमा आइपुग्नुभयो, राजेन्द्र लिङ्गदेनकै शरणमा आइपुग्नुभयो भनेर चर्चा हुन्छ नि।
अब हेर्नुहोस्, अब तपाईँले जुन अहिले शब्द चयन गरिराख्नु भएको छ, यो आफैमा उपयुक्त शब्दहरू छैनन्। पहिलो कुरो त म तपाईँलाई चाहिँ नि के भनौँ भने, मैले विभिन्न चाहिँ नि निर्वाचन क्षेत्रहरू चारेको छैन। मैले आजसम्म कि मकवानपुर जिल्लाबाट कि काठमाडौँको क्षेत्र नम्बर 5बाट यही दुईटा निर्वाचन क्षेत्रमा मात्रै चुनाव लडेको छु मैले।
कहिले कता कहिले कता कमल थापा भन्ने चर्चा छ, त्यस कारणले मैले जिज्ञासा राखेको।
त्यस्तो छैन, अनि त्यही त अब तपाईँले अब यसरी कुराहरू गर्नुभएपछि भ्रम त पर्छ नि मान्छेलाई। त्यस्तो मैले भने त्यस्तो चारेको पनि छैन। त्यो दुईवटा निर्वाचन क्षेत्रमै म चाहिँ नि कन्सन्ट्रेट गरेको छु। पहिला पहिला दुईवटा निर्वाचन क्षेत्रबाट लड्न पाइन्थ्यो, त्यो बेलामा कहिले काठमाडौँबाट लडेँ, कहिले मकवानपुरबाट लडेँ। र अहिले पार्टीको निर्णयअनुसार म काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेदवार भएको छु। मकवानपुरमा यसभन्दा अघि राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले चुनाव जित्नु भएको थियो र पार्टी एकीकरण भइसकेपछि हजुर जे होस्, अब उहाँले चुनाव जितिसकेको अनुभव छ।
जो तपाईँको विगतमा कार्यकर्ता हुनुहुन्थ्यो,
त्यस कारणले गर्दाखेरि एउटा संसदीय प्रजातन्त्रमा सिटिङ एमपीकै पहिलो दाबी हुन्छ र उहाँ नै अहिले राप्रपाको उम्मेदवार हुनुहुन्छ। उहाँले विगतमा जित्नुभयो, राम्रो काम गर्नुभएको छ, संसदमा उहाँको राम्रो प्रस्तुति रह्यो। त्यस कारणले गर्दाखेरि उहाँले मकवानपुरबाट लड्दै हुनुहुन्छ भने पार्टीले मलाई चुनाव लड्नको निमित्त काठमाडौँ क्षेत्र नम्बर 5 रोजेको छ र यो क्षेत्रबाट मैले पहिले पनि चुनाव लडिसकेको, सम्मानजनक मत प्राप्त गरेको र यहाँका जनताको स्नेह र सद्भाव भएको कारणले गर्दाखेरि म अहिले काठमाडौँ क्षेत्र नम्बर 5बाट लड्दैछु।
कमल थापाको लागि सूर्यमा ग्रहण लाग्यो, त्यस कारणले फेरि हलो समात्न पुग्नुभयो भन्ने चर्चा हुन्छ।
अनि हेर्नुहोस्, अब यो पनि तपाईँले भ्रम सिर्जना गर्न खोजिराख्नु भएको छ। त्यो बेलामा राप्रपा नेपाल र नेकपा एमालेका बीचमा सहमति भएर हामीले चुनावमा जाने निर्णय गरेका थियौँ। अब सहमति दुईटा पार्टीको बीचमा भएपछि दुईटै चिन्ह लिएर जान त पाइँदैन, एउटै चिन्ह लिएर जानु पर्यो। र त्यो बेलामा मलाई
त्यो पनि कस्तो सहमति भने देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भने जस्तो सूर्य चिन्ह लिएर उठ्ने तर स्वतन्त्र उम्मेद्वार हुँ भनेर दाबी गर्ने कमल थापा।
होइन छैन होइन होइन त्यो अब यो तपाईँ चाहिँ भर्खर भर्खर सुन्नु न, अब यो होइन सुन्नु न, पहिला त म तपाईँलाई के भनौँ भनेदेखि हेर्नुहोस्, तपाईँ अब पहिलो सुरु सुरुमा यो चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ, अब ऋषिको ठाउँमा ऋषि नै आउनु भएको छ, त्यो होइन अतिरञ्जित ढङ्गबाट कुरा नगर्नुहोस् न।
कमल थापाको यो द्वैत चरित्र भन्छन् क्या बाहिर। मैले विषयवस्तु स्पष्ट पार्न खोजेको।
त्यसले गर्दाखेरि तपाईँको के भने कार्यक्रमको चाहिँ नि यो जुन एउटा सही सूचना जनतालाई प्रभावित गर्न खोजिराखेका छौँ त्यो गलत ढङ्गबाट जान्छ। त्यस कारण मेरो कुराहरू सुन्नुहोस् कि त्यो बेलामा नेकपा एमाले र राप्रपा नेपालको बिचमा सहमति भएर हामीले चुनाव लडेका हौँ। सहमति भइसकेपछि एउटा चुनाव चिन्ह लिनुपर्ने बाध्यता हुन्छ। त्यो क्रममा अब राप्रपा नेपालको चुनाव चिन्ह तीर जनताले राम्रोसँग चिनेका थिएनन् र एमालेका अध्यक्ष केपी ओलीले यो लोकप्रिय चुनाव चिन्ह सूर्यबाट लड्नुहोस्, तपाईँको विचार आफ्नो ठाउँमा छ, तपाईँको पार्टी आफ्नो ठाउँमा छ भनेर चाहिँ भनेपछि मैले चाहिँ सूर्य चिन्ह लिएर लडेको हुँ। हेर्नुहोस्, र यो अभ्यास केवल मेरो निमित्त मात्र होइन, दुईटा पार्टी, अनि हृदय त्रिपाठी मात्र होइन, बाबुराम भट्टराईले लड्नुभयो, दुईटा पार्टी मिल्ने बित्तिकै एउटा चुनाव चिन्ह लड्नुपर्छ नि।
हृदय त्रिपाठीले पनि त्यही गर्नुभएको थियो।
काङ्ग्रेस र एमालेको बिचमा चुनाव यो सहकार्य हुँदाखेरि पनि त्यस्तै भएको छ, अरूको बिचमा पनि त्यही भएको छ। त्यस कारणले गर्दा यसलाई अतिरञ्जित रूपमा लिएर कमल थापालाई मात्रै चाहिँ इङ्गित गरेर अथवा चाहिँ बदनाम गर्ने, भ्रम पार्ने ढङ्गबाट कुरा गर्नु चाहिँ उपयुक्त हुँदैन। जहाँसम्म चाहिँ एउटा हलो चिन्हको कुरा छ, हेर्नुहोस्, म निरन्तर रूपमा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी वा राप्रपा नेपालमा रहँदै आएको छु। सैद्धान्तिक वैचारिक निष्ठा मेरो यथावत रहेको छ र अहिले म राप्रपा र राप्रपा नेपालको बिचमा एकता भएपछि हामीले संयुक्त चुनाव चिन्ह एकीकृत पार्टीको हलो कायम गरेका छौँ र देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूले हलो चुनाव चिन्ह लिएका छन्।
तपाईँको लामो सहयात्रा र सहकार्य रह्यो नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग। यस बीचमा चाहिँ राप्रपा प्रवेश गर्नुभन्दा अगाडि एमालेमा प्रवेश गर्ने या चाहिँ एमालेबाट फेरि पनि टिकट लिने, चुनाव लड्ने विषयमा केही कुराकानी भएको थियो?
अनि विगतमा विभिन्न पार्टीहरूले आपसमा सहकार्य गरेका छन्। राप्रपा नेपालले काङ्ग्रेससँग पनि सहकार्य गरेको छ, एमालेसँग पनि सहकार्य गरेको छ र अहिले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति एक्लै चुनाव लड्नेछ। त्यस कारणले गर्दाखेरि पार्टीको निर्णयअनुसार हामी एक्लै लडिराखेका छौँ।
त्यसो भए यो निर्वाचनमा एमालेसँग तालमेल कहीँ हुँदैन कि आपसी समझदारीमा हुन सक्छ?
भएकै छैन त होइन भइन। अब त चुनावै अघि आइसक्यो चाहिँ नि, आफ्नो चाहिँ नि उम्मेदवार खडा गरिसक्यो। राप्रपाले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार खडा गरेको छ, एमाले गरेको छ, काङ्ग्रेसले गरेको छ। अब पनि तपाईँ तालमेलको कुरा गर्नुहुन्छ भने त हास्यास्पद भइगयो नि।
झापा 5मा केपी शर्मा ओलीलाई सघाउने, त्यस्तै राजेन्द्र लिङ्गदेनको क्षेत्रमा पनि एमाले सघाउने, त्यसपछि कमल थापालाई पनि केही हदसम्म भित्री रूपमा सघाउने गरी सहमति भएको हो।
यसमा कुनै सत्यता छैन।
त्यसमा यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी देशभर 165वटै निर्वाचन क्षेत्रमा कोहीसँग पनि तालमेल नगरिकन एक्लै निर्वाचन लड्छ।
हो त, लडिराखेकै छ त।
राज संस्था पुनर्स्थापना र हिन्दू राज्यको मागसहित लड्छ।
हजुर,
तपाईँहरूले उठाउनु भएको सैद्धान्तिक रूपमा राज संस्था पुनर्स्थापना र हिन्दू राज्य यो सम्भव छ अहिलेको अवस्थामा?
सम्भव चाहिँ नि हुन्छ नि, जनताले चाहिँ नि चाह्यो भने सम्भव नहुने भन्ने प्रश्न छैन। र जनताले अहिले परिवर्तन खोजिराखेका छन्, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिराखेका छन्, हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना चाहिराखेका छन्। त्यस कारणले गर्दाखेरि जनताले चाह्यो भने नहुने भन्ने कुरा छैन। खालि एउटै कुरो के हो भनेदेखि हेर्नुहोस्, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना चाहने धेरै ठुलो जनमत छ, तर दुर्भाग्यवश हामीले त्यो जनमतलाई भोटमा रूपान्तरण गर्न सकिराखेका छैनौँ। अब त्यो प्रयास हामी गरिराखेका छौँ र अहिले एउटा चाहिँ उपयुक्त अवसर हो भन्ने किन लाग्छ भने खास गरी जेनजी युवाहरूको आन्दोलनपछि अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेका छन् र यो जुन परिवर्तनको जनताको चाहना छ, यो परिवर्तनको चाहनालाई सार्थक बनाउने एजेन्डा बोक्ने पार्टी राप्रपा मात्रै हो। किनभने अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निमित्त जनताको आमूल परिवर्तनको चाहनालाई परिपूर्ति गर्नको निमित्त केवल पात्र मात्र परिवर्तन गरेर हुँदैन,
व्यवस्था नै परिवर्तन गर्नुपर्छ।
व्यवस्थाका मूलभूत
व्यवस्था परिवर्तन गर्नका लागि जनताले साथ दिन्छन्।
हो। त्यसैको निमित्त हामी जनताको माझमा गइराखेका छौँ। यो जुन आन्दोलन खास गरी जेनजी युवाहरूको आन्दोलन भयो, त्यो आन्दोलन प्रष्ट छ कि त्यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका विरुद्धमा थियो। तर आन्दोलन सकिएपछि त्यो आन्दोलनको मूलभूत मान्यतालाई नै अपहरण गर्ने काम भयो। अब त्यो देशी विदेशी शक्तिहरूको चलखेलको आधारमा भएको प्रष्ट रूपमा देखिन्छ र त्यसलाई मूर्त रूपमा अगाडि बढाउने क्रममा यथास्थितिवादी शक्तिहरू जसले विगत 20 वर्षदेखि नेपालमा हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर राजालाई पाखा लगाएर जनतालाई गुमराह गरिराखेका थिए र त्यो व्यवस्थाबाट धेरै ठुलो लाभ लिइराखेका थिए। एक प्रकारले भन्ने हो भने काङ्ग्रेस र एमाले ती प्रमुख शक्तिहरू हुन् जसले एक प्रकारले भन्ने हो भने सिन्डिकेट खडा गरेर आलो पालोको माध्यमबाट देशमा अस्थिरता र अराजकता सिर्जना गर्ने, भ्रष्ट एउटा व्यवस्थालाई निरन्तरता दिने काम गरिरहेका थिए र उनीहरूले त्यसबाट लाभ लिएको कारणले गर्दाखेरि त्यसैलाई निरन्तरता दिन उनीहरूले खोजेका हुन्।
2065 सालपछि गणतन्त्र आयो। यस बीचमा नारायणीमा धेरै पानी बगिसक्यो। चित्त नदुखाइकन प्रश्नको जवाफ दिनुहोला। यसबीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी होस् या राप्रपा नेपाल होस्, दुवै पार्टीहरू सरकारमा सामेल भएका छन्, मन्त्री उपप्रधानमन्त्री बनेका छन्। तपाईँ पनि यसबीचमा धेरै पटक मन्त्री उपप्रधानमन्त्री बनिसक्नुभयो। विगतमा गल्ती गरिएछ भन्ने आजको दिनमा ग्लानि हुन्छ?
हो, आजभन्दा पनि वास्तवमा 2078 सालमै हामीले यो महसुस गरेका हौँ कि हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा बोकेको पार्टी गणतन्त्रका संवाहकहरूसँग गठबन्धन गरेर सरकारमा गएको जनतालाई चित्त बुझेन। त्यही कारणले
निर्वाचनमा पनि गठबन्धन गर्ने, सरकारमा पनि गठबन्धन गर्ने, कहिले केपी शर्मा ओली कहिले प्रचण्डको फेरो समाउने भनेर आरोप लाग्ने गर्छ।
2008 भएको कारणले गर्दाखेरि 2078 साल को एकता महाधिवेशनबाट हामीले त्यो महसुस गर्यौँ र प्रष्ट रूपमा किटानीका साथ हामीले लेखेका छौँ कि हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुने सुनिश्चित नभएसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धामा संलग्न हुने छैन। त्यस कारणले गर्दाखेरि त्यो विगतमा भएका कमी कमजोरीहरूलाई हामीले महसुस गरेका छौँ र अब हामी आफ्नो सिद्धान्तप्रति निष्ठावान रहँदै आफ्ना एजेन्डाहरू स्थापित गर्न चाहन्छौँ। जनताको चाहना अनुसार भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति कायम गर्न चाहन्छौँ र त्यसको निमित्त हामीले आन्दोलनलाई बाटो एउटा रणनीतिको रूपमा लिएका छौँ र चुनावमा हाम्रो सहभागिता पनि एक प्रकारले आन्दोलनकै निरन्तरता हो।
म यहाँलाई विगत स्मरण गराउन चाहन्छु। जसरी तपाईँहरूले 2078 सालपछि हामी कोर्स करेक्सन गरेर अघि बढ्ने निर्णयमा पुग्यौँ भन्नुभयो नि, तर 2078 पछि भएको 2079 सालको निर्वाचनपछि तपाईँ अहिले हुनुभएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रचण्ड नेतृत्वको सरकारमा गएर सँगै हनिमुन मनाएको त हो नि।
त्यो गलत थियो।
अहिलेको तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यति बेला उपप्रधान सहित ऊर्जा मन्त्रालयको जिम्मेवारीमा हुनुहुन्थ्यो, त्यस्तै विक्रम पाण्डे सहरी विकास मन्त्री हुनुहुन्थ्यो। यसरी हेर्दाखेरि गणतन्त्रमा फड्के किनाराको साक्षी त तपाईँहरू पनि हुनुभयो नि भनेर मैले विनम्र आरोप लगाएँ भने
त्यो होइन, विनम्र आरोप लगाउनु भयो भने म विनम्रतापूर्वक तपाईँलाई चाहिँ निवेदन गर्छु कि त्यो गलत भएको थियो।
अब यस्तो गलत प्रवृत्ति अथवा गलत काम राप्रपाबाट हुने छैन।
होइन, हामीले महसुस गरिसकेका छौँ र सार्वजनिक रूपमा नै आत्मालोचनाका साथ अब हामी अगाडि बढ्ने बाटोमा लागेका छौँ।
तपाईँहरूलाई जनताले 2065 सालपछि नै 2070 सालकै निर्वाचनमा चौथो शक्तिको रूपमा स्थापित गरेको थियो। तपाईँकै नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले चौथो शक्तिका रूपमा दोस्रो संविधान सभामा भूमिका खेलेको थियो। पटक पटक जनताले अवसर दिएका थिए, तर तपाईँहरू चुक्नुभयो। अब फेरि तपाईँहरू चुक्नुहुन्न भन्ने आधार चाहिँ के? जनताले कसरी विश्वास गरेर तपाईँहरूलाई फेरि जनमत दिने?
होइन, पटक पटक भन्ने कुरो नै गलत छ चाहिँ। वास्तवमा हामीले सरकारमा जुन गयौँ त्यो गलत भयो भनेर भनिसकेका छौँ 2078 सालमै। त्यस कारणले अब त्यो दोहोरिने
2079 सालमै पाँचौँ शक्ति बनाएको, 14 सिट दिएको हो।
त्यसको जवाब मैले त्यसको जवाब दिने मसँग चाहिँ नि आधार छैन, किनभने म त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीमा थिइनँ।
महाधिवेशन भयो, त्यसपछि राजेन्द्र लिङ्गदेनसँग पराजित हुनुभयो, त्यसपछि छुट्टै यात्रामा हुनुहुन्थ्यो, छुट्टै मार्गमा हुनुहुन्थ्यो। आज फेरि फर्किएर राष्ट्रिय प्रजातन्त्र पार्टीमै समाहित हुनुभएको छ।
हजुर हो।
अबको यात्रा चाहिँ कस्तो रहन्छ तपाईँहरूको? राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका लागि, राष्ट्रको लागि र जनताको लागि खेल्ने भूमिका कस्तो हुन्छ?
अब हामीले अघि पनि मैले भनिसकेँ, यो चुनावमा हाम्रो एजेन्डा भनेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने, देशमा सुशासन कायम गर्ने र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने, यही नै हाम्रो रोडम्याप हो र यही विचार लिएर हामी जनताको माझमा जाँदैछौँ।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँहरूलाई चाहिँ पुराना राजनीतिक दलहरू जो चाहिँ ठुला दलहरू छन् नि, प्रतिगामी शक्तिको ट्याग लगाइदिन्छ, चित्त दुख्छ?
अहिले त जसले हिजो यो हामीलाई प्रतिगामी भनेर आरोप लगाउने, सुन्नु न, जसले हामीलाई प्रतिगामी भनेर आरोप लगाउने गरेका थिए उनीहरू नै अहिले यो विषयमा चाहिँ नि वकालत गरिराखेका छन्।
तर इतिहासको शिक्षा लिनु पर्यो नि।
कैयौँ व्यक्तिहरू यो हिन्दू राष्ट्र राज संस्थाको एजेन्डामा आइसकेका छन्। सार्वजनिक रूपमा चाहिँ नभने पनि यो तपाईँको व्यक्तिगत रूपमा कुराकानी हुँदाखेरि उनीहरूले अब वास्तवमै त्यो विगतमा गल्ती भएको रहेछ, गल्ती सच्याउनुपर्छ भनेर भनेका छन् भने सार्वजनिक रूपमै पनि नेपाली काङ्ग्रेसकै कैयौँ नेताहरूले हिन्दू राष्ट्र राज संस्थाको कुरा गरेका छन्, एमालेका नेताहरूले गरेका छन्, स्वयं माओवादीका नेताहरूले पनि गरिराखेका छन्। अब यो प्रतिगामी भन्ने आरोप त आउटडेटेड भइसक्यो।
पुराना दलका ती ठुला नेताहरू, शीर्ष नेताहरू जो छन् नि, उनीहरूले त हामीले राज संस्थालाई पहिले नै दाह संस्कार गरिसक्यौँ, हामी अगाडि बढिसक्यौँ, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्यमा हिँडिरहेको छ, हामीले धर्मनिरपेक्षता ल्याइसक्यौँ, समावेशिता ल्याइसक्यौँ, समानुपातिक प्रतिनिधित्व सुनिश्चितता गरिसक्यौँ भन्ने प्रसङ्गमा तपाईँको जवाफ के भनेर मैले स्पष्ट र मूर्त जवाफ खोजेको।
हो, होइन होइन, स्पष्ट र मूर्त जवाब के भने 20 वर्षको अभ्यासबाट त्यो गलत प्रमाणित भइसक्यो, असफल प्रमाणित भइसक्यो। अब जनताले विकल्प खोजिराखेका छन्, त्यो विकल्प हामी लिएर हिँडिराखेका छौँ जनताको माझमा। यो 20 वर्षको अनुभवबाट सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भइसक्यो। यसले आज देशलाई कहाँ पुर्यायो? भ्रष्टाचारको महारोगबाट देश ग्रस्त भइराखेको छ, काण्डै काण्डले चाहिँ देश आक्रान्त रहेको छ। बेरोजगारीको समस्या यति विकराल भएको छ कि प्रत्येक वर्ष 8 लाख युवाहरू विदेश पलायन हुन बाध्य भइराखेका छन्। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ, हस्तक्षेप तीव्र रूपले बढेको छ। नेपालका राजनीतिक दलहरूमा आत्मसमर्पणवादी मानसिकता हावी भएको छ। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनता नै सङ्कटमा परेको छ र धर्म परिवर्तनको कारणले गर्दाखेरि नेपालको राष्ट्रिय पहिचान र एकताको आधार खलबलिएको छ। देश धार्मिक द्वन्द्वमा फस्न सक्ने खतरा देखिएको छ। यस्ता थुप्रै चाहिँ एउटा विकृति र विसङ्गतिहरू देशमा देखा परेको कारणले गर्दाखेरि त जेनजी युवाहरूले परिवर्तनको निमित्त आन्दोलनको आह्वान गरे र लाखौँको सङ्ख्यामा जनता सडकमा उत्रिएर परिवर्तनलाई मुखरित गरे। हो, त्यसपछि मैले अघि नै भने कि त्यो युवाहरूको आन्दोलनको भावना र चाहनालाई त्यसलाई कुण्ठित गर्ने प्रयास गरियो। आन्दोलनको माग नै अधुरो हुन पुग्यो। हो, त्यो युवाहरूको अधुरो मागलाई पुरा गर्ने एजेन्डाका साथ कोही आएको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
जेनजी आन्दोलनको माग भनेको नेतृत्व हस्तान्तरण र पुस्तान्तरण पनि थियो एउटा, त्यस्तै सुशासन र भ्रष्टाचारको नियन्त्रण। एउटै पात्र, एउटै प्रवृत्ति, एउटै व्यक्ति दोहोरिरहँदाखेरि समाजमा कस्तो सन्देश जाला?
होइन, सुन्नुहोस् न, अब यो के भनेदेखि धेरै धेरै एजेन्डाहरू नथप्नुहोस्। जेनजी युवाहरूको त्यो बेलाको आन्दोलनको दुईवटा माग थियो, एउटा भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्ति, दोस्रो त्यो बेलामा कायम रहेको सामाजिक सञ्जालमाथिको प्रतिबन्धको फुकुवा। सामाजिक सञ्जालमाथिको फुकुवा तत्काल पुरा भयो। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने क्रममा सरकार परिवर्तन भयो, तर सरकार परिवर्तनको लागि मात्रै आन्दोलन थिएन। युवाहरूको त्यो भ्रष्टाचार र कुशासनको अन्त्यको माग पुरा गर्नको निमित्त संविधानमै संशोधन हुनुपर्थ्यो, आमूल परिवर्तन हुनुपर्थ्यो, चुनाव प्रणालीमा सुधार हुनुपर्दथ्यो, संवैधानिक अङ्गहरूमा नियुक्तिको निमित्त अहिलेका जुन प्रावधानहरू थियो त्यसमा व्यापक सुधार हुनुपर्ने जरुरी थियो। तर ती सबै कुराहरूलाई उपेक्षा गरेर केवल सरकार परिवर्तन गर्ने र केही व्यक्तिहरूलाई चाहिँ सरकारमा लिएर आएर फेरि उही पुरानै पद्धतिलाई निरन्तरता दिने उद्देश्यका साथ चुनावको घोषणा भएको छ। वास्तवमा यो चुनावभन्दा अगाडि नै आमूल परिवर्तन हुनुपर्थ्यो। अहिलेकै चुनाव प्रणालीबाट फेरि त्यही विगतको अस्थिरता र अराजकताले निरन्तरता पाउँछ। अहिलेकै संवैधानिक अङ्गहरूमा नियुक्ति सम्बन्धी प्रणालीले राज्य संयन्त्रमा पार्टीहरूले कब्जा गर्ने प्रवृत्तिले निरन्तरता पाउँछ। चुनावभन्दा अगाडि नै यो सुधारहरूको आवश्यक थियो, तर त्यसलाई चाहिँ नजरअन्दाज गरेर अहिले चुनाव चाहिँ गर्न खोजिराखेको छ। राप्रपाको त माग रहेको थियो कि चुनावभन्दा अगाडि नै होइन
त्यसमा अहिले निर्वाचन आवश्यकता छैन, निर्वाचन भन्दा पनि व्यवस्थामै फेरबदल गरौँ, हेरौँ, संविधानमा भएका त्रुटिहरूलाई सच्याउँ भन्ने हो।
हो राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यही नै माग थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री समक्ष ज्ञापन पत्र दिँदाखेरि पनि चुनावभन्दा अगाडि न्यूनतम सुधारहरू होस् भन्ने थियो, तर त्यतातर्फ चाहिँ नि अहिलेको सरकारको ध्यान गएन।
त्यसका लागि त प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्यो, त्यो पनि थियो।
होइन, प्रतिनिधि सभा पुनर्स्थापना होइन, चुनावै हुनुपर्छ। तर चुनावभन्दा अगाडि जसरी प्रतिनिधि सभा विघटन गरियो, जुन अधिकार अथवा जुन संविधान अन्तरको एउटा चाहिँ मा नभएको चाहिँ अधिकार प्रयोग गरेर, जुन संविधानमा नभएको अधिकार प्रयोग गरेर सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, त्यही आन्दोलनको चाहिँ बलमा, आन्दोलनको म्यान्डेटको आधारमा चुनाव प्रणालीमा सुधार हुनुपर्थ्यो, अहिले राज्य संरचनामा सुधार हुनुपर्थ्यो, शासकीय स्वरूपमा सुधार हुनुपर्थ्यो। तर त्यो सबै कुरालाई चाहिँ नजरअन्दाज गरेर, उपेक्षा गरेर अहिले चुनाव गर्न खोजिएको छ। हामी यही कुरा पनि जनताको माझमा लिएर गइराखेका छौँ।
जेनजीहरूले अहिले के भनिरहेका छन् भने अब पनि पुरानै नेताहरू दोहोरिने भन्दा पनि युवाहरूले अवसर पाउनु पर्यो, टेस्टेड एन्ड फेलियर नेताहरू ग्रेसफुल एक्जिट हुनु पर्यो भन्ने छ।
ठिक छ, ठिक छ त, त्यसमा के आपत्ति हो त? त्यो हामी पनि त्यही चाहन्छौँ। जो चाहिँ नि दाग लागेका
त्यसका लागि तपाईँ राजनीतिबाट सन्यास लिन पर्यो नि, तयार हुनुहुन्छ?
होइन, देश
तपाईँ पनि यसबिचमा त सरकारमा पनि जानुभयो, पार्टीमा पनि जानुभयो, त्यस हिसाबले जिज्ञासा राखेको।
तपाईँको दाग लागेका होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँले चाहिँ जुन कुरा भनिराख्नु भएको छ यो आपत्तिजनक छ। यो मेरो व्यक्तिगत मौलिक अधिकारको तपाईँले चाहिँ नि माथि प्रहार गरिरहनु भएको छ। जेनजी युवाहरूले खोजेको परिवर्तनको चाहना भने भ्रष्ट शासकबाट मुक्ति हो। कमल थापाले यो 40 वर्षको राजनीतिक यात्राको क्रममा कहीँ कतै भ्रष्टाचार गरेको छैन, बेइमानी गरेको छैन, अनियमितता गरेको छैन। ममाथि अनेक किसिमका राजनीतिक आरोपहरू लागेका होलान्, विवादहरू भएका होलान्, तर कसैले पनि औँलो ठडाएर चाहिँ कमल थापा भ्रष्ट हो भन्न सक्दैन। भने मैले यो मुलुकको निमित्त अझै योगदान दिन सक्छु, त्यो किसिमको चाहिँ नि बौद्धिक, शारीरिक, मानसिक क्षमता मसँग छ भने मैले चुनावमा किन नलड्ने? युवा भनेको केवल चाहिँ नि उमेर समूह मात्र होइन, युवा भनेको नवीनता, सृजनशीलता र नयाँ कुरा गर्न चाहने, नयाँ कुरा दिन सक्ने क्षमता हो। त्यो कुरा म छ भन्ने अझ पनि मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हो युवाहरू राजनीतिमा आउनु पर्दछ, समाजका विभिन्न क्षेत्रहरूमा युवाहरूले नेतृत्व लिनुपर्दछ, युवाहरूको जोस, युवाहरूको चाहिँ युगान्तकारी परिवर्तनको चाहना र त्यसमा सँगसँगै हामीले अनुभवलाई पनि जोड्न सक्यौँ भने, होसलाई पनि जोड्न सक्यौँ भने त्यो देश र जनताको हितमा हुन्छ। यहाँ केवल एउटा उमेर समूहलाई चाहिँ नि बहिष्कार गर्ने ढङ्गबाट चाहिँ नि युवाहरूले आन्दोलन गरेको होइन। यो कुरालाई हामी गलत ढङ्गबाट व्याख्या गरिरहेका छौँ। हो, दाग लागेका, भ्रष्ट, राष्ट्रघात गरेका, नरसंहार गरेका त्यस्ता व्यक्तिहरू स्वाभाविक रूपले जनताले अस्वीकार गर्दछन्।
ती व्यक्तिहरू चाहिँ को को हुन् त आजको दिनमा जनताबाट तिरस्कृत हुनुपर्ने, बहिष्कारमा पर्नुपर्ने व्यक्तिहरू को को हुन्? अब को को आउनुहुन्न?
कसैको चरित्र हत्या गर्ने, कसैको चाहिँ बारेमा चाहिँ नकारात्मक टीका टिप्पणी गर्न म चाहन्न। हेर्नुहोस्, अब अध्ययन, अनुसन्धान, छानबिनको आधारमा ती कुराहरू आउलान् र त्यो चाहिँ नि आगामी दिनमा चाहिँ त्यसलाई अझ बढी सशक्त रूपमा ढङ्गबाट अगाडि बढाउन सकिएला।
पूर्व अध्यक्षज्यू, विशेष गरी 2079 सालको निर्वाचन र अहिलेको निर्वाचन, अब फागुन 21 मा जुन निर्वाचन हुँदैछ, धेरै नयाँ अनुहारहरू, धेरै दलहरू जो आफूलाई वैकल्पिक शक्ति दाबी गर्ने दलहरू, नयाँ दलहरू निर्वाचनमा होमिएका छन्।
हजुर,
यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
सकारात्मक रूपमा लिएको छु। यो राम्रो कुरा हो। नयाँ दलहरू पनि आउनुपर्छ, नयाँ युवाहरू पनि आउनुपर्दछ। यो सकारात्मक कुराहरू
यो निर्वाचनमा रवि लामिछाने, बालेन शाह, त्यस्तै मधेसमा पनि सीके राउतदेखि यता सञ्चारकर्ममा राम्रो गरिरहनु भएको ऋषि धमलादेखि विभिन्न व्यक्तिहरू निर्वाचनमा होमिएका छन् नि, यसलाई यहाँ कसरी लिनुहुन्छ?
ठिक छ, अनि यो सकारात्मक छ, यसलाई राम्रो रूपमा लिएको छु। यद्यपि उहाँहरूको योग्यता, क्षमता र अनुभव अझ परीक्षण भइसकेको छैन। समयकाल परिस्थितिले उहाँहरूलाई परिपक्व बनाउँदै लैजाला।
जेनजी आन्दोलनपछि भदौ 23 र 24 पछि बनेको नागरिक सरकारका 4 जना मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन र बब्लु गुप्ता, जो मन्त्रीबाट राजीनामा दिएर राजनीतिमा होमिनु भएको छ, राजनीतिमा मात्रै होमिनु भएको होइन, निर्वाचनमा प्रतिस्पर्धी बन्नुभएको छ, उहाँहरूप्रति चाहिँ तपाईँको दृष्टिकोण के हो?
चुनाव गराउने सरकारमा सहभागी भइसकेपछि
सरकारको निष्पक्षतामाथि प्रश्न उठ्यो भनेर मात्रै मैले जोड्न खोजेको।
होइन, सरकारको बारेमा त अब सरकार, अब उहाँहरू विहीन सरकार छ, तर के भने सरकार चुनाव गराउँछु भनेर सरकारमा गएर बिचैमा चाहिँ पलायन हुनु वा चाहिँ निर्वाचनमा भाग लिनको निमित्त विभिन्न पार्टीहरू चार्नु त्यो राजनीतिक दृष्टिकोणबाट, नैतिक दृष्टिकोणबाट उपयुक्त होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ, नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ, त्यस्तै नेपाली काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। राप्रपाले चाहिँ कसलाई अगाडि सार्छ प्रधानमन्त्रीको रूपमा?
होइन, हेर्नुहोस्, पहिलो कुरो त के भनेदेखि संसदीय व्यवस्थामा पहिले नै प्रधानमन्त्री घोषित गरेर जाने परम्परा छैन। यदा कदा त्यो नभए होइन, तर चाहिँ त्यो नेपालको निमित्त त करिब करिब नयाँ अभ्यास नै हो। विगतमा एक आध पटक त्यस्ता कुराहरू भएका छन्। जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा छ, मैले अघि पनि तपाईँलाई भने, राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने मुख्य एजेन्डा लिएर विगत लामो समयदेखि आन्दोलनमा छ। हाम्रो यो माग अझै पुरा भएको छैन। हामी आन्दोलनमै छौँ। आन्दोलनकै बीचमा चुनाव आयो र पार्टीले चुनावलाई पनि आन्दोलनकै रूपमा लिएर गएको छ। हामी सत्ता केन्द्रित प्रतिस्पर्धामा छैनौँ। सत्ता केन्द्रित प्रतिस्पर्धामा नभएको पार्टीले प्रधानमन्त्रीको घोषणा गरेर जाने भन्ने त सम्भवै हुँदैन नि।
डबल स्ट्यान्डर्ड नीति लिन्छ राप्रपा। एकातिर संसदीय व्यवस्था ठिक छैन, अब फेरि चाहिँ संसदीय निर्वाचनको औचित्य छैन पनि भन्ने, प्रदेशसभा खारेज गर्नुपर्छ पनि भन्ने, प्रदेशसभामा पनि निर्वाचन लड्ने, निर्वाचित भएर आउने सभामुख पड्काउने, अनि यता प्रतिनिधि सभामा पनि भाग लिइराख्ने, यो कस्तो नीति हो राप्रपाको, लौ न बुझाइदिनु पर्यो भन्छन् क्या।
होइन, सुन्नुहोस्, राप्रपा संसदीय व्यवस्थाको विरोधी होइन। हामी संसदीय प्रजातन्त्रलाई स्वीकार गरेर प्रतिस्पर्धात्मक राजनीतिमा छौँ। जहाँसम्म प्रदेशसभाको चुनावको कुरा छ, त्यो रणनीतिक कुरा हो। हेर्नुहोस्, र अब यो चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा त अहिले मात्र हामीले भाग लिया, विगत कतिपल्टदेखि भाग लिइरहेको छ, यसमा कहाँ विरोधाभास छ र चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषित रूपमै यो संविधानमा हाम्रा कतिपय आधारभूत मान्यताहरू समावेश भएका छैनन्। यो संविधानप्रति हाम्रो रिजर्भेसन छ, तर
संविधान बनाउँदाखेरि नै तपाईँले रिजर्भेसन त राख्नु भएको थियो,
रिजर्भेसन राखेका छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको सर्वोच्चता र प्रजातन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने र जनताको अभिमतबाट आफ्ना मान्यताहरू स्थापित गर्ने रणनीति लिएर अगाडि बढेको छ। यो क्रममा विगतमा सरकारमा हाम्रो सहभागिता गलत भयो भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारणले गर्दाखेरि हामीले यो चुनावमा यदि जनताबाट पूर्ण बहुमत हामीले हासिल गर्न सक्यौँ भने संवैधानिक प्रक्रियाबाटै हाम्रा मान्यताहरू स्थापित हुन्छन् र त्यो बेलामा जनताको चाहना बमोजिम एउटा जवाबदेही प्रजातान्त्रिक सरकार राप्रपाले नेतृत्व गर्नेछ। मुलुकमा सुशासन कायम गरेर आर्थिक समृद्धिको लक्ष्य हामी हासिल गर्नेछौँ। यदि हामीले पूर्ण बहुमत प्राप्त गर्न सकेनौँ भने सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धामा हामी सहभागी हुन्नौँ र हामी सदन र सडकको सङ्घर्षबाट आफ्ना मान्यताहरूलाई चाँडोभन्दा चाँडो स्थापित गराउन चाहन्छौँ। त्यही कारणले गर्दा यो भ्रममा पर्नुपर्ने जरुरी छैन। हामीले चुनावमा अहिले जुन भाग लिइराखेका छौँ, फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, यदि हामीले पूर्ण बहुमत प्राप्त गऱ्यौँ भने सरकारको नेतृत्व पनि गर्छौँ, हिन्दू राष्ट्र र राज संस्था पनि पुनर्स्थापना गर्छौँ।
त्यो चाहिँ संविधान संशोधन गरेर संविधानभित्रैबाट निकास निकाल्नुहुन्छ तपाईँ।
हो हजुर, त्यसमा त अब हामीसँग पूर्ण बहुमत भयो भनेदेखि त संवैधानिक प्रक्रियाबाटै त्यो काम पुरा हुन सक्छ। तर त्यसको निमित्त हामीलाई पूर्ण बहुमत प्राप्त भएन भने हामी सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धामा लाग्दैनौँ, हामीले आन्दोलनलाई नै निरन्तरता दिन्छौँ।
यो तपाईँको घोषणा हो,
राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको निर्णय हो यो।
गीताको कसम हो, पशुपतिनाथको कसम हो।
होइन, कसम ससम छोडिदिनुहोस्, यो हाम्रो पार्टीको आधिकारिक निर्णय हो।
तर यहाँले विगतमा गीताको कसम खानुभयो र अलि चर्चा बढी हुन्छ क्या, त्यही भएर
मैले गीताको कसम के प्रसङ्गमा खाएको थिएँ अहिले, अनि मैले पार्टी फुटाएँ त
पार्टी फुटाउँदैन भन्ने सन्दर्भमा खानुभएको थियो, पछि फेरि ल्याएर जोड्नुभयो।
कहिले फुटाएँ पहिले त्यो म तपाईँ अब तपाईँलाई प्रश्न गर्नु पर्ला जस्तो भयो। तपाईँ चाहिँ किनभने अलि अपरिपक्व ढङ्गबाट प्रस्तुत भइरहनु भएको छ।
होइन पूर्व अध्यक्ष होइन,
तपाईँले मलाई प्रश्नको जवाब दिनुहोस् त, मैले कहिले पार्टी फुटाएँ?
दुईटा डुङ्गामा सवार हुनुभयो, एकातिर राजेन्द्र लिङ्गदेन, अर्कोतिर कमल थापा भनेर जोड्न खोजेको हो।
मैले निश्चय पनि राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेको हो एक्लै, र त्यो बेलामा पहिले नै निर्वाचन आयोगमा दर्ता भएको पार्टीमा समावेश भएको, पार्टी फुटाएको होइन।
पुरानो पार्टीमा फर्किनु भएको हो।
पुरानो भन्नाले पहिलेदेखि निर्वाचन आयोगमा अरू कसैले दर्ता गरेर आएको थियो, उहाँले तपाईँले आएर यसको नेतृत्व लिइदिनुहोस् भनेपछि मैले गएको। अब त्यो च्याप्टर पनि क्लोज भइसकेको छ। हेर्नुहोस्, अब यो चुनावको बेलामा तपाईँ सुन्नु न, त्यस कारण गरौँ, त्यस कारणले गर्दाखेरि के भन्दैन, अब पार्टी एक भइसकेको छ
चुनावी एजेन्डाको विषयमा नै आउँछु म, बिस्तारै आउँछु। किन भन्दा इतिहासको शिक्षा, वर्तमानको जटिलता र भविष्यको गोरेटो खोज्ने भन्छ नि, मैले त्यो चाहिँ आन्दोलनपछि जुन सरकारहरू बने, यो अब नागरिक सरकार बन्यो, अब आउने सरकारको मैले अहिले जोडेँ नि, तपाईँ धेरै सरकारमा सहभागी भएको हिसाबले म केही व्यक्तिहरूको नाम लिन्छु।
होइन। तर अब
केपी शर्मा ओलीलाई आजको दिनमा तपाईँ कसरी बुझ्न चाहनुहुन्छ?
यो सब यसको जवाब मसँग छैन। यो व्यक्तिको कुरा, व्यक्तिगत कुरा नगर्नुहोस् न, विचारको कुरा गर्नुहोस् न।
पूर्व राजा ज्ञानेन्द्र शाहसँग यहाँको छलफल, कुराकानी, निर्वाचनको विषयमा उहाँको धारणा चाहिँ के छ?
मलाई थाहा छ, मेरो भेट भएको छैन यो बिचमा राजासँग।
दुर्गा प्रसाई नेतृत्वको जुन नागरिक बचाउ आन्दोलन थियो, उहाँले भनिराख्नु भएको छ अहिलेको निर्वाचनको औचित्य छैन, होइन? अब यदि हामी त राज संस्था फर्काउन गयौँ, तर राप्रपा चाहिँ फेरि राज संस्था फर्काउँछौँ हामी संसद मार्फत भनिरहेछ। यो विरोधाभासलाई चाहिँ तपाईँ कसरी चिर्न चाहनुहुन्छ?
अनि अब दुर्गा प्रसादजीको बारेमा पनि म टिका टिप्पणी गर्न चाहन्न। राप्रपाले पहिलोपटक चुनावमा भाग लिया हो, कतिपटक चुनावमा भाग लिइसक्यो, अनि फेरि तपाईँ चाहिँ के भने विरोधाभासको कुरा गरिरहनु भएको छ। यसमा कुनै विरोधाभास छैन।
यो निर्वाचनमा राप्रपाको हैसियत र राप्रपाको सिट के होला?
अब यसै भन्न सकिँदैन, जनतामा परिवर्तनको चाहना छ। यदि हामीले ठिक ढङ्गबाट जनतामा आफ्नो एजेन्डा पुर्याउन सक्यौँ भने मलाई लाग्छ यो चुनावबाट हामीले अप्रत्याशित परिणाम पाउन सक्दछौँ।
त्यो भनेको कति सिट आउन सक्छ?
देशको अग्रणी चाहिँ नि अब यो कसैले तपाईँको चाहिँ नि ज्योतिषीले त अहिले भन्न सक्ने अवस्था छैन। देशको राजनीतिक अवस्था यति तरल रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अग्रणी शक्तिको रूपमा स्थापित हुन्छ। हामी प्रमुख पार्टीहरूको प्रतिस्पर्धामा छौँ।
काठमाडौँ 5 मा के के घोषणापत्रसहित जनतामा जाँदै हुनुहुन्छ? मूलभूत समस्याहरू के के छन्, त्यसका लागि तपाईँको सञ्जीवनी बुटी के छ?
एक हजुर, पहिलो कुरो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन हामी सशक्त रूपमा प्रयास गर्नेछौँ। हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, मुलुकमा सुशासन कायम गर्ने र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने। यसको निमित्त हामीले पूर्ण बहुमत पायौँ भने आफ्नै नेतृत्वमा सरकार कायम गरी यी एजेन्डाहरू स्थापित गर्छौँ। हामीले त्यो पर्याप्त चाहिँ बहुमत प्राप्त गर्न सकेनौँ भने सदनमा र सडकमा प्रतिपक्षको रूपमा यो माग एजेन्डाहरू पुरा गर्नको निमित्त सशक्त रूपले हामी प्रस्तुत हुनेछौँ। हेर्नुहोस्, हाम्रो मुख्य कुरा त्यही हो। जहाँसम्म 5 नम्बर क्षेत्रको कुरा छ, 5 नम्बर क्षेत्रका जनताको हित र समुन्नतिको निमित्त, त्यहाँको विकासको निमित्त कतिपय चाहिँ नि काठमाडौँ राजधानी को एउटा केन्द्रमा रहेको भए तापनि खास गरी त्यसका यो अलिकति उत्तरी भागहरूमा केही विकास निर्माणका चाहिँ समस्याहरू पनि छन्। बाटोघाटोको समस्या छ, ढलको समस्या छ र त्यसको साथसाथै सबैभन्दा ठुलो रोजगारीको समस्या छ, आफ्ना दैनन्दिन समस्याहरू छन्। ती समस्याहरू पुरा गर्नको निमित्त म प्रयास गर्नेछु।
चुनाव जित्नेमा विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु। अहिलेसम्मको चाहिँ जुन मैले जनताको माझमा गएर कुराकानी गरेको छु त्यसको आधारमा उनीहरूले परिवर्तन नै खोजिराखेका छन् र यो क्षेत्रको निमित्त म परिवर्तनको संवाहकको रूपमा, वास्तवमा कतिपयले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पुरानै पार्टीको पङ्क्तिमा राख्ने गर्दछन्। हो, राष्ट्रिय प्रजातन्त्र पार्टी पुरानो पार्टी हो, करिब 35 वर्ष लामो यसको इतिहास छ। तर एजेन्डाको दृष्टिकोणबाट अहिलेको अवस्थामा परिवर्तनको संवाहक नै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। जेनजी युवाहरूले खोजेको के? भ्रष्टाचार र कुशासनको अन्त्य। त्यो भ्रष्टाचार र कुशासनको मुख्य कारण के? सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र। त्यसका प्रमुख कारक शक्तिहरू कुन? काङ्ग्रेस, एमाले। र नयाँ आएका जुन पार्टीहरू छन् उहाँहरूले पनि केवल पात्र परिवर्तनको कुरा गरिराख्नु भएको छ, दल परिवर्तनको कुरा गरिराख्नु भएको छ, हामी आयौँ भने सुधार हुन्छ भनिराख्नु भएको छ। हाम्रो विश्लेषणमा केवल पात्र र दल मात्र परिवर्तन गरेर हुँदैन, पात्र र दल त परिवर्तन गर्नै पर्छ, त्यसको साथसाथै व्यवस्थागत त्रुटिहरू, संरचनागत त्रुटिहरू, नीतिगत त्रुटिहरू पनि सच्याउनु पर्दछ र त्यो नयाँ आएका पार्टीहरूमा त्यो भिजन छैन। केवल उहाँहरूले, तपाईँहरूले सुन्नुभएको होला, उहाँहरूको एउटै मात्र भनाइ के छ भने हामी आयो भने सबै कुरो राम्रो हुन्छ। उहाँहरूसँग त्यस्तो कुनै जादुको छडी छैन। यो 20 वर्षको नयाँ दलहरूमा, यो 20 वर्षको अन्य दलहरूमा यो 20 वर्षको अनुभवले प्रमाणित गरिसकेको छ केही संरचनागत नीतिगत सुधारको आवश्यकता छ।
नयाँ दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टीसहित अन्य दलहरू,
त्यो एजेन्डा बोक्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र हो। यो कुरा हामीले जनतालाई ठिक ढङ्गबाट बुझाउन सक्यौँ भने मलाई लाग्छ हामीले धेरै ठुलो परिवर्तन गर्न सक्छौँ।
तपाईँले पासा पल्टाउने आधार चाहिँ के? किन भन्दा मैले किन जोड्न खोजेको भने तपाईँले अघि जोड्नु भएको थियो नि, विगतमा पटक पटक त्यहाँबाट पात्रहरू आए होइन, तर काम हुन सकेन भनेर। विगतमा त्यहाँ लगातार काङ्ग्रेसले जितेको थियो, त्यसपछि बिचमा ईश्वर पोखरेलले जित्नुभयो, त्यहीँबाट उहाँ उपप्रधानमन्त्री बन्नुभयो। निवर्तमान सांसद प्रदीप पौडेल उहाँ चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नुभयो। अहिले पनि त्यही क्षेत्रबाट ईश्वर पोखरेल, प्रदीप पौडेल सहित अन्य नेताहरूले उम्मेदवारी दिनुभएको छ। उहाँहरूभन्दा तपाईँ फरक के र तपाईँलाई मत किन हाल्ने?
होइन, मैले त उहाँहरूको भन्दा त नितान्त फरक एजेन्डा बोकेर हिँडिराखेको छु नि। त्यही कारणले गर्दाखेरि केवल व्यक्तिगत रूपमा उहाँहरू असफल भएको मात्रै होइन कि उहाँहरूले अवलम्बन गर्नुभएको विचार र बाटो नै असफल भएको छ। व्यक्तिगत रूपमा पनि उहाँहरूको चाहिँ राष्ट्रिय राजनीतिमा सुधार परिवर्तनको पक्षमा कुनै किसिमको योगदान भएको देखिँदैन। विचारगत रूपमा पनि उहाँहरू असफल हुनुभएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँका जनताले जो परिवर्तन खोजिराखेका छन्, नयाँपन खोजिरहेका छन्, त्यो नयाँपन दिन सक्ने हैसियत हाम्रो छ। त्यस कारणले गर्दाखेरि जनताले हामीलाई साथ दिन्छन् भन्ने मलाई लाग्छ। र खास गरी हेर्नुहोस्, यो 5 नम्बर क्षेत्रमा अझ चाहिँ विशेष रूपले भन्ने हो भने हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना होस् भन्ने चाहने, भ्रष्टाचार र कुशासनको अन्त्य होस् भन्ने चाहने जनता र मतदाताको अत्यधिक बहुमत रहेको छ। त्यहाँ हिन्दू राष्ट्र चाहनेहरू धेरै छन्। त्यहाँ राजा स्थापना हुनुपर्छ, राज संस्था आउनुपर्छ, राजा फर्कनुपर्छ भन्ने धेरै ठुलो जनमत छ। यही तपाईँको एकाध हप्ताको बिचमा पनि म जनताको माझमा जाँदाखेरि उहाँहरूले मलाई पटक पटक भन्नुभएको छ कि हामी हिन्दू राष्ट्र चाहन्छौँ, हामी राज संस्था पुनर्स्थापना होस् भन्ने चाहन्छौँ, देशमा शान्ति होस् भन्ने चाहन्छौँ, भ्रष्टाचार अन्त्य होस् भन्ने चाहन्छौँ, आर्थिक समृद्धि चाहन्छौँ। त्यो एजेन्डा तपाईँले बोकेको हुनाले यसपटक तपाईँलाई हामी साथ दिन्छौँ भनेर भनिराख्नु भएको छ। हो, उहाँहरूले म जाँदाखेरि कतिपयले तपाईँले अहिले तपाईँले हजुर होइन, तपाईँले यो चाहिँ तपाईँले होइन, यो तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो।
तपाईँलाई सोध्ने जिज्ञासा र प्रश्न चाहिँ के हुन्छ जनता र मतदाताको त्यहाँको? तपाईँसँग के अपेक्षा गरेका रहेछन्?
उहाँहरूले हाम्रो एजेन्डाप्रति धेरै ठुलो भरोसा गर्नुभएको छ, समर्थन जनाउनु भएको छ। तर उहाँहरूको चाहिँ नि मुख्य दुईवटा चाहिँ नि जिज्ञासा थियो। पहिलो, तपाईँहरू हिन्दू राष्ट्र राज संस्थाको कुरा गर्नुहुन्छ तर चुनाव जितेर फेरि तपाईँहरू सरकारमा जानुहुन्छ
विश्वस्त हुने आधार अझै देखिसकेका छैनन्।
भनेर उहाँहरूले चाहिँ त्यो चिन्ता प्रकट गर्नुभएको छ र त्यसलाई निराकरण गर्ने प्रयास म गरिराखेको छु। हो, हामीबाट विगतमा गल्ती भयो, अब त्यो दोहोऱ्याउँदैनौँ भन्ने विश्वास दिलाउन हामी खोजिराखेका छौँ। हेर्नुहोस्, उहाँहरूले तपाईँहरू अलग अलग पार्टी हुनुहुन्छ, तपाईँहरू आपसमै विभाजित हुनुहुन्छ, तपाईँहरूलाई दिएको भोट खेर जान्छ। अनि मैले भनेको छु कि उहाँहरूलाई अब हामी एक भएका छौँ, अब हामी एक भएका छौँ र एक भएर अगाडि बढ्छौँ।
स्वार्थ नमिल्ने बित्तिकै पार्टी फुटाइहाल्नुहुन्छ।
विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। पटक पटक हामीले तपाईँहरूलाई विश्वास दिलाउने प्रयास गऱ्यौँ, सायद हामीबाट गल्ती भयो होला, अब त्यो गल्ती दोहोरिन्न भन्ने कुरामा विश्वास गर्नुहोस् भनेर हामी गरिरहेछौँ। र मलाई लाग्छ जनताको विश्वास बिस्तारै, आखिर मानिस नै हुन्, कमजोरी हुन्छ भन्ने उहाँहरूले गर्नुभएको छ। र अहिले अर्को विकल्प पनि छैन। फेरि हामीले गल्ती,
त्यहाँ जनता र मतदाताहरूले विगतमा तपाईँले गणतन्त्र पनि स्वीकार्नुभयो हैन, अब राज संस्थाको औचित्य सकियो अथवा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई असहयोग पनि गर्नुभयो भन्नुभएको थियो नि, त्यो विषयमा चाहिँ के भनिरहेका छन्?
यो फेरि तपाईँ सुन्नु न, यही तपाईँको चाहिँ होइन, सुन्नु न तपाईँ, होइन सुन्नु न, होइन सुन्नु न, तपाईँको 62-63 को त्यत्रो राजनीतिक परिवर्तनमा टाउकोमा कफन बाँधेर राज संस्था र हिन्दू राष्ट्रको पक्षमा लागेको व्यक्ति मेरो त सुन्नु न, अनि म त त्यही बिचमा पनि
त्यसमा त संशय नै छैन पूर्व अध्यक्षज्यू। यस बिचमा चाहिँ भनेको मैले अब म गणतन्त्रलाई पनि स्वीकार्छु भन्नुभएको थियो, त्यही भएर सोधेको हो।
कहिले पनि भनेको छैन, कहिले पनि भनेको छैन। तपाईँको यो प्रश्नले मलाई यति चित्त दुखिराखेको छ, म मेरो आधारभूत मान्यतामाथि पनि तपाईँ आघात उठेन।
2074 पछि भन्नुभएको थियो, 2074 पछि एउटा सन्दर्भमा भन्नुभएको थियो।
मैले हो राजाको कहिले पनि भनेको छैन। राजाको बारेमा मैले केही चाहिँ नकारात्मक टीका टिप्पणी गरेँ, त्यो गलत थियो भनेर फेरि मैले तपाईँकै कार्यक्रममा आएर चाहिँ ऋषिजीलाई को कार्यक्रममा भनिसकेको छु। मैले चाहिँ तपाईँको हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा कहिले पनि छोडेको छैन। राजाप्रति केही नकारात्मक टीका टिप्पणी गर्दाखेरि पनि यही कुर्सीमा बसेर मैले भनेको छु, राज संस्थाप्रतिको मेरो आस्था र विश्वास यथावत छ। ऋषिजीले मलाई तपाईँ गणतन्त्रमा गएको हो भन्दा होइन भनेको छु मैले।
तपाईँ परराष्ट्र मन्त्री पनि बन्नुभएको थियो नाकाबन्दीको समयमा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको क्याबिनेटमा जति बेला देशमा नाकाबन्दी थियो तपाईँले उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यसबीचमा भारत लगायतका विभिन्न देशमा जानुभयो। अहिले नेपालमा भूराजनीतिक जटिलता चाहिँ तपाईँ कतिको देख्नुहुन्छ पूर्व परराष्ट्र मन्त्रीको हैसियतले?
हेर्नुहोस्, नेपालको जुन किसिमको भूराजनीतिक अवस्था छ, उत्तरमा चीन, दक्षिणमा भारत, यी दुवै महाशक्ति बन्ने होडमा छन्। चीन अहिले नै दोस्रो महाशक्ति भइसकेको छ, आर्थिक सामरिक हरेक दृष्टिकोणबाट। भारत तीव्र गतिले आर्थिक प्रगति गरिराखेको छ र ऊ पनि आर्थिक सामरिक दृष्टिकोणबाट एउटा शक्तिशाली राष्ट्रको रूपमा देखा परेको छ। यो दुई राष्ट्रको बीचमा हाम्रो जुन उपस्थिति छ, यो भू राजनीति कहिले परिवर्तन हुँदैन। यो अत्यन्तै संवेदनशील परिस्थिति हो। आजभन्दा 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले दुई ढुङ्गा बीचको तरुल भनेर जुन एउटा भूराजनीतिक जटिलता र संवेदनशीलताको उल्लेख गर्नुभएको थियो, त्यसको औचित्य र महत्त्व अहिले पनि छ। तरुल भनेर हामीले आफूलाई हीनता बोध गर्नुपर्ने जरुरी छैन। तरुलको चाहिँ जुन उपमा हो त्यसले यसको संवेदनशीलतालाई कायम राखेको छ र त्यो सन्देश पृथ्वीनारायण शाहको दिव्य उपदेशको सन्देश के हो भने यी दुई छिमेकीहरूसँग सन्तुलन कायम गरेर असल सम्बन्ध कायम राखेर नेपालले आफ्नो स्वतन्त्र सार्वभौम अस्तित्व कायम राख्नु पर्दछ र कायम राख्न सक्दछ। यो मान्यतामा विगत 1-1.5 दशकदेखि विचलन आएको छ। नेपालका प्रमुख राजनीतिक दलहरू कहिले उत्तरतर्फ फर्कने, कहिले दक्षिणतर्फ फर्कने, सत्तामा पुग्नको निमित्त, आन्दोलन गर्नको निमित्त, चुनाव लड्नको निमित्त हेर्ने जुन प्रवृत्ति छ,
सत्तामा पुग्न, आन्दोलन गर्न र यो निर्वाचनमा जित्नको लागि विदेशी शक्तिहरूको चाहिँ हात कतिको हुन्छ?
हैन, स्वाभाविक रूपले बाह्य शक्तिहरूले नेपालमा आफ्नो प्रभाव विस्तार गर्नको निमित्त यहाँका राजनीतिक शक्तिहरू, नागरिक समाज, आम सञ्चार माध्यमहरूमा लगानी गरिराखेका हुन्छन्,
उनीहरूले प्रभावित गरिरहेका हुन्छन्।
आफ्नो एसेट तयार गर्ने प्रयास गरिराखेका हुन्छन्। अब त्यो अवस्थामा हामीले कमजोर मनस्थिति राख्यौँ भने उनीहरूले खेलाउने चाहिँ ठाउँ रहन्छ, त्यो देखिएको छ विगतमा। त्यस कारणले गर्दाखेरि नेपालको भूराजनीतिक संवेदनशीलता र जटिलता झन बढेर गएको छ। यो अवस्थामा पनि त्यसकारण पनि नेपालको स्वतन्त्र र स्वाधीन अस्तित्वलाई सदैव अक्षुण्ण राख्नको निमित्त राज संस्था आवश्यक पर्छ, राज संस्था सहितको प्रजातन्त्र आवश्यक पर्छ भन्ने मान्यता हामीले लिएका हौँ। हेर्नुहोस्, यो भूराजनीतिक संवेदनशीलताको कारणले गर्दाखेरि पनि।
राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना भयो भने यो सबै समस्याहरू निराकरण हुन्छन्।
अब हिन्दू राष्ट्रको आफ्नै छुट्टै महत्त्व छ। हेर्नुहोस्, हिन्दू राष्ट्रको जुन हामीले वकालत गरिराखेका छौँ, यो नेपालको राष्ट्रिय पहिचानसँग, एकतासँग र नेपालको प्राचीन गौरवसँग गाँसिएको विषय हो। हेर्नुहोस्, संविधानमा लेखिए पनि नलेखिए पनि नेपाल हिन्दू राष्ट्र थियो, छ र रहिरहनेछ। तर बाह्य शक्तिको दबाव र प्रभाव र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटको कारणले गर्दाखेरि हिन्दू राष्ट्रको पहिचान जो संविधानमा थियो त्यसलाई हटाएर धर्मनिरपेक्षता कायम गरियो। त्यसले गर्दाखेरि हाम्रो सनातन धर्म संस्कृतिमाथि योजनाबद्ध ढङ्गबाट आक्रमण गर्ने बाटो र ढोका खुलेको छ। हेर्नुहोस्, गएको चाहिँ नि 15-20 वर्षमा योजनाबद्ध र सङ्गठित रूपले लाखौँ नेपालीहरूको धर्म परिवर्तन गराइएको छ।
त्यसको पछाडि चाहिँ को को खेलाडीहरू र को को पात्रहरू परिचालित छन्?
होइन, मैले अघि नै भनिहालेँ, यसमा मुख्य रूपले बाह्य शक्ति, बाह्य शक्तिमा पनि पश्चिमा युरोपेली शक्तिहरू यहाँले लगानी गरिराखेका छन्,
पछिल्लो समय पश्चिमा र युरोपेली शक्तिहरू हाबी छन् नेपालमा।
हाबी छन्। खास गरी एउटा आर्थिक लगानीको आधारमा यहाँको चाहिँ नि यो सामाजिक सांस्कृतिक परिवर्तनको निमित्त र त्यसको माध्यम उग्र वामपन्थी शक्ति भएको छ। त्यो उग्र वामपन्थी शक्तिको लहलयमा काङ्ग्रेस र एमाले जस्ता शक्तिहरू पनि लागेका छन् र अहिले त नागरिक समाज र बुद्धिजीवी वर्गहरूलाई पनि प्रभावित तुल्याएका छन्। वास्तवमा हिन्दू राष्ट्र न नेपालको विकासको बाधक हो, न प्रजातन्त्रको चाहिँ निमित्त बाधक हो। हिन्दू राष्ट्रको जुन किसिमको मान्यता छ त्यो आफैमा यति उदार छ कि जसले अन्य धर्महरूसँग सहकार्य गरेर समानताको आधारमा अगाडि बढ्न सक्दछ। त्यो मान्यतालाई कमजोर बनाउने प्रयास भएको छ।
त्यही कारणले गर्दाखेरि नेपाल धार्मिक द्वन्द्वमा फस्न सक्ने हो कि भन्ने खतरा छ।
त्यसो भए नेपालमा पछिल्लो भएको घटनाक्रममा पनि पछिल्लो जुन जुन घटनाक्रमहरू भए यसमा पनि वैदेशिक शक्ति र बाह्य शक्तिको हात छ।
अब हामीले नै तपाईँको चाहिँ गत 10-15 वर्षदेखि जेनजीहरूले जुन माग उठाएर आएका थिए त्यो मागलाई राखेर हामीले पनि आन्दोलन गरेका थियौँ। त्यस कारणले गर्दाखेरि जेनजी आन्दोलनमा बाह्य शक्तिहरूको चलखेल प्रभाव थियो कि भन्ने मलाई लाग्दैन।
सरकार ढाल्नेदेखि, अस्थिरता ल्याउनेदेखि, प्रतिनिधि सभा विघटन गर्नेदेखि
तर के हो, आन्दोलन सकिएपछि चाहिँ चलखेल भएको देखिन्छ। हेर्नुहोस्,
यसमा कुन चाहिँ बढी शक्ति हाबी भयो?
अब त्यो मैले भने मलाई जानकारी नै राम्रोसँग छैन। खास गरी अब यो सरकार परिवर्तनको निमित्त र नयाँ सरकार गठनको क्रममा देशी विदेशी शक्तिहरूको चलखेल रह्यो भन्ने गुनासो सुनिएको छ। अब त्यसको मसँग प्रमाण छैन, त्यसको बारेमा मलाई आधिकारिक जानकारी छैन। सङ्केतहरू देखिन्छ, अब त्यो हुन पनि सक्छ। अब त्यसलाई रोक्न नसक्नु चाहिँ बरु हाम्रो राजनीतिक शक्तिहरूको चाहिँ कमजोरी हो।
सरकार निर्माणमा चाहिँ वैदेशिक शक्तिहरूको हात रहन्छ भन्ने कुरा सहज रूपमा स्वीकार्न सकिन्छ तपाईँको भनाइअनुसार।
अब विगत केही वर्ष यता होइन, विगत केही वर्ष यता त्यो किसिमको प्रयास भएको छ। यहाँ जति पनि सरकारहरू परिवर्तन भए विगत चाहिँ 10-15 वर्षको बिचमा, त्यसमा बाह्य शक्तिहरूको चलखेल र प्रभाव रहेको देखिन्छ। हेर्नुहोस्, अब यही पछिल्लो चाहिँ जेनजी आन्दोलन पछिको भनौँ न, केपी ओलीको सरकार विस्थापित भयो, त्यसमा पनि प्रकारान्तरले बाह्य शक्तिको चलखेल रहेको देखिन सक्छ। हेर्नुहोस्, हुनसक्छ त्यो। अब चाहिँ अब भविष्यले अझ त्यसलाई चाहिँ स्पष्ट रूपमा प्रमाणित गर्दै जाओस् नि।
नेपाल भारत सम्बन्ध र नेपाल चीन सम्बन्ध चाहिँ कुन रूपमा देख्नुहुन्छ तपाईँ?
त्यो तपाईँको एकदमै चाहिँ तपाईँ यो चिसिएको सम्बन्ध छ नेपालका राजनैतिक दलहरूप्रति, खास गरी विगतमा प्रमुख राजनैतिक दलहरूप्रति उनीहरूको विश्वास र भरोसामा धेरै ठुलो ह्रास आएको छ। यहाँका नेताहरूको भूमिकाप्रति धेरै ठुलो अविश्वास छ। भेट्दाखेरि एउटा कुरा गर्ने, पछि अर्को कुरा गर्ने, एउटा धारणा सार्वजनिक गर्ने, काम अर्को गर्ने, यस्तो प्रवृत्तिले गर्दाखेरि भारत र चीनको साथसाथै पश्चिमा मुलुकहरूको पनि नेपालका राजनैतिक दलका नेताहरूको विश्वसनीयतामा ह्रास आएको छ।
नेपालका राजनीतिक दलका नेताहरू किन यस्तो कच्चा कूटनीति अपनाउँदा रहेछन्?
अब त्यो उहाँहरूको कमी कमजोरी हो त्यो, त्यसको बारेमा यो भूराजनीतिक संवेदनशीलतालाई ठिक ढङ्गबाट बुझ्न नसक्नु, राष्ट्रिय हित र स्वार्थभन्दा बढी आफ्नो र पार्टीको स्वार्थलाई चाहिँ प्राथमिकता दिनु, ती कारणले गर्दाखेरि मलाई लाग्छ त्यो कमजोरी देखिएको हो।
पूर्व राजा ज्ञानेन्द्र शाहप्रति तपाईँको दृष्टिकोण चाहिँ के छ?
होइन, अत्यन्तै सम्मानजनक छ। हेर्नुहोस्, मैले अघि नै भने कि वास्तवमा यो करिब 3-4 वर्ष अगाडि विभिन्न कारणले गर्दाखेरि राजाप्रति मैले जुन किसिमको नकारात्मक टिप्पणीहरू गरेँ त्यो आफैमा ठिक थिएन भन्ने मलाई लागिसकेको छ। र तथापि राज संस्थाप्रतिको मेरो आस्था र विश्वास सदैव अटल र अविचलित रहेको छ। र केही चाहिँ जुन भ्रमहरू थियो राजासँग मेरो भेटघाट भएपछि त्यो भ्रमहरू पनि टुटिसकेको छ। अब विगतलाई बिर्सिएर नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने बारेमा मैले पनि राजालाई चाहिँ अनुरोध गरेको छु र राजाबाट पनि त्यही किसिमको चाहिँ विश्वास र भरोसा मैले पाएको छु।
अब फेरि भेट्न जानु होला नि।
अब भेट्नको निमित्त त अब राजालाई चाहिँ आवश्यक पर्यो भने म प्रयास गर्छु नै पनि। अब राजाको पनि फुर्सद भयो भने भेट होला नै। राजा र मेरो बिचमा अहिले कुनै त्यस्तो किसिमको भ्रम पनि छैन, तिक्तता पनि छैन, अविश्वास पनि छैन। हेर्नुहोस्,
राप्रपाको महाधिवेशनमा तपाईँ फेरि प्रतिस्पर्धामा उत्रिनुहुन्छ अब?
अहिले त्यतापट्टि सोचाइ नै छैन। मैले चाहिँ पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पूर्ण रूपले सहयोग गर्छु भनेर आएको छु र यो चुनावमा हामी मिलेर गएका छौँ।
अहिले तपाईँहरू बीच हार्दिकतापूर्ण सम्बन्ध छ।
एकदमै हार्दिकता छ,
जस्तो रविन्द्र मिश्रप्रति चाहिँ तपाईँको दृष्टिकोण के छ?
एकदमै राम्रो छ। पार्टीका नेता हुनुहुन्छ, एकदम सम्मानित व्यक्ति हुनुहुन्छ। थोरै भोटले चाहिँ उहाँले चुनाव हार्नु भएको हो। त्यस कारणले गर्दाखेरि यसपटक उहाँ विजयी हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। नितान्त अब केही असन्तुष्टिहरू छ,
सबै एकता छ, नेताहरू एकत्रित छन्, अब मनहरू माझेर अघि बढ्ने मनस्थितिमा हुनुहुन्छ तपाईँहरू।
अब केही असन्तुष्टिहरू चाहिँ नि स्वाभाविक रूपले प्रजातान्त्रिक पार्टीहरूमा हुन्छ, असन्तुष्टि छ, केही विवादहरू छन्, तर त्यो विवादहरूको निराकरण गरेर अब हामी एकताबद्ध ढङ्गबाट अगाडि बढ्नेमा विश्वस्त छौँ र मलाई लाग्छ अब त्यो पार्टीको एकतामा कुनै किसिमको चाहिँ आँच आउने स्थिति छैन।
फागुन 21 को निर्वाचनलाई दृष्टिगत गर्दै आम जनता, दर्शक र मतदातालाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, त्यसको लागि धन्यवाद छ तपाईँलाई। र जहाँसम्म यो फागुन 21 गतेको चुनाव छ, म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देश अहिले अत्यन्तै सङ्कट र विषम परिस्थितिबाट गुज्रिराखेको छ। हामी नेपालीहरूमा एउटा प्रवृत्ति छ, पुराना कुराहरू चाँडै हामी बिर्सन्छौँ। कतिपयले भदौ 23 र 24 नै बिर्सिसके। हेर्नुहोस्, यति भयावहपूर्ण अवस्था थियो। हेर्नुहोस्, भदौ 23 गते एक प्रकारले भन्ने हो भने त्यति धेरै ठुलो सङ्ख्यामा युवा विद्यार्थीहरू को संहार भयो।
23 जना युवाहरू मारिए, नवयुवाहरू,
त्यो सम्झँदाखेरि पनि तपाईँको मन चाहिँ एकदम ढुक्क भएर फुलेर आउँछ, दुःख लाग्छ। त्यसको भोलिपल्ट देश जल्यो।
देश जल्यो, सिंहदरबार जल्यो, प्रशासनिक अड्डा, संसद भवन जल्यो।
सुन्नु पक्नु, तपाईँ मलाई भन्न दिनुहोस्, तपाईँ सबै कुरो तपाईँले भन्ने हो भने त मलाई के, तपाईँले प्रश्न गरिसक्नु, मलाई भन्न दिनुहोस्।
कृपया
अब तपाईँको के भने अब सिंहदरबार, संसद भवन वा सर्वोच्च अदालत भने केवल घरहरू मात्र होइन, ती प्रजातन्त्रका धरोहर हुन्, जनताको विश्वासका आधार स्तम्भहरू। त्यसमाथि प्रहार भयो, कैयौँ नेताहरूको घर जल्यो, सार्वजनिक सम्पत्तिहरू तोडफोड भयो, प्रहरी कार्यालयहरू तोडफोड भयो, हतियारहरू लुटिए, जेल तोडेर मान्छेहरू भागाम भाग भए। तर सिङ्गो प्रशासन, सुरक्षा अङ्ग लाचार भएर बस्ने स्थिति सिर्जना भयो। त्यो बेलामा हाम्रो दक्षिणी सिमानामा विदेशी सैनिकहरू नगिच नगिच आइरहेको अवस्था थियो। त्यसलाई हामीले अहिले बिर्सिएको जस्तो भएको छ। वास्तवमा फेरि पनि त्यस्ता घटनाहरू दोहोरिन सक्छन्। त्यस कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकताको रक्षाको निमित्त त्यस्तो दिन कहिले नआओस् भन्नका निमित्त हामीले पार्टी र पार्टीको स्वार्थभन्दा माथि उठेर निर्णय गर्न सक्नु पर्दछ। र म बडो तपाईँको यो कार्यक्रमको माध्यमबाट आम जनतालाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु कि हामी अब आग्रह पूर्वभन्दा माथि उठेर नेपाललाई फेरि एकपटक सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गरौँ, राजा सहितको प्रजातन्त्र कायम गरौँ। बीपी कोइरालाले नेपालमा राज संस्था रहेन भने स्वतन्त्र रूपमा नेपाल नरहन पनि सक्छ भनेर भनेका कुरालाई सम्झना गरौँ। बीपी कोइरालाले त्यसो भन्दा उहाँ पागल हुनुहुन्थेन। उहाँमाथि मृत्युदण्डको सजाय माग गर्दै मुद्दाहरू चलाइएको अवस्थामा उहाँले यी कुराहरू भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यो चुनावलाई एउटा ऐतिहासिक चुनाव बनाऊ, राष्ट्रिय मेलमिलापको चुनाव बनाऊ, राजादेखि माओवादीसम्म सबै अट्न सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापना गर्ने चुनावको रूपमा हेरौँ।
तपाईँ गृह प्रशासन, गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको व्यक्ति, त्यो पनि विषम परिस्थितिमै, अघि पनि जोडिहाल्नुभयो, जेनजी आन्दोलनपछि हात हतियार लुटिएका छन्, कैदीहरू भागेका छन्, त्यो सबै सेरोफेरो हेरिरहँदाखेरि यो निर्वाचनमा चाहिँ कतिको थ्रेट हुनसक्छ त त्यसले?
हैन सब के अरे
त्यसमा यो सरकारले कस्तो खालको संयमता अपनाउने, सुरक्षा सतर्कता अपनाउने के सुझाव दिन चाहनुहुन्छ तपाईँ सुशीला कार्की नेतृत्वको सरकारलाई?
सोध्नुभएको प्रश्न समसामयिक छ, यसको महत्त्व पनि छ। वास्तवमा चुनावमा शान्ति सुरक्षाको आवश्यकता पर्दछ, तर अहिलेसम्मको घटनाक्रम परिस्थितिलाई हेर्दा चुनाव बिथोलिने गरी सुरक्षा थ्रेट छ जस्तो मलाई लाग्दैन। सबै राजनीतिक दलहरू होइन, अब सामान्य झडपहरू, सामान्य चुनावमा सामान्य झडपहरू हुन्छन्, त्यसमा सतर्क र सचेत रहनु पर्दछ।
जस्तो यसबिचमा झापा 5मा त झडपकै अवस्था भएको थियो मनोनयन दर्ताको क्रममा। यो हात हतियार बाहिर हुँदा र कैदीहरू खुलेआम रूपमा बाहिर हिँड्दाखेरि चाहिँ यसले कस्तो समस्या निम्त्याउन सक्छ?
होइन, अब मलाई चुनावमा त्यसले प्रत्यक्ष चाहिँ त्यो सुरक्षाको चुनौती दिन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, तर सतर्क रहनुपर्छ र हाम्रो सुरक्षा अङ्गहरूले विगतमा धेरै राम्रोसँग चुनाव सम्पन्न गराएका छन् र यसपटक पनि चुनाव सम्पन्न गराउन सक्छन् भन्ने मलाई लाग्छ। र यो चुनाव आवश्यक छ। यो चुनावलाई कुनै पनि हालतमा हामीले बिथोलिन दिनु हुँदैन, चुनाव परसार्न दिनु हुँदैन। त्यसले धेरै ठुलो सङ्कट ल्याउन सक्छ, संवैधानिक रिक्तता हुन सक्छ। अघि भने जस्तै भूराजनीतिक संवेदनशीलताले नयाँ सङ्कट सिर्जना गरिदिन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले अलिकति दुःख कष्ट सहेर भए पनि यो चुनाव समयमै सम्पन्न गर्नुपर्दछ र चुनावको माध्यमबाट परिवर्तनलाई संस्थागत गर्न सक्ने न्यूनतम आधार चाहिँ तयार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। म त चाहन्थेँ कि चुनावभन्दा अगाडि नै यो केही महत्त्वपूर्ण सुधारहरू होस्, चुनावभन्दा अगाडि नै हिन्दू राष्ट्र कायम होस्, चुनावभन्दा अगाडि नै राज संस्थाको स्थापना होस्, चुनावभन्दा अगाडि नै निर्वाचन प्रणालीमा सुधार होस्, चुनावभन्दा अगाडि नै भ्रष्टाचार नियन्त्रणका केही मूलभूत नीतिगत सुधारहरू हुन सकुन्, संवैधानिक अङ्गमा नियुक्ति सम्बन्धी प्रावधानहरूमा सुधार होस् भन्ने म चाहन्थेँ। हेर्नुहोस्, तर त्यो अहिले हुन सकेन। तर चुनाव एकैछिन त्यसरी त्यो हुन नसके तापनि यो चुनावको माध्यमबाट यदि हामीले एउटा सशक्त जनअभिमत प्रकट गर्न सक्यौँ भने, भनौँ न एक प्रकारले भन्यो भने त्यो सुधार जनताले चाहेको छ भने त्यो सुधारको एजेन्डा बोक्ने राजनैतिक शक्ति राप्रपालाई नै सम्मानजनक मत दिनुभयो भने अहिले सुधार हुन नसके तापनि भविष्यमा हामी त्यसलाई चाहिँ सुधार गर्न सक्छौँ, त्यसको बाटो खुल्दछ।
सुशीला कार्की नेतृत्वको सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
जहाँसम्म अब तपाईँ सुशीला कार्की नेतृत्व होइन, सुशीला कार्की नेतृत्वको सरकारले सक्छ, यति अहिले यो यहाँसम्म आइसकेको छ भने अब बाँकी अब 35-40 दिन बाँकी छ, यो चुनाव सम्पन्न हुन सक्छ र चुनाव चाहिँ सम्पन्न गराउने क्रममा खास गरी अहिले सुरु यो वर्तमान सरकारले जे जति प्रयास गरेको छ त्यो पूर्ण छैन, तर अहिलेकै अवस्थाले पनि चुनाव चाहिँ गर्न सक्छ।
सुशीला कार्की नेतृत्वको सरकारले सेफ ल्यान्डिङ गराउन सक्छ, चुनाव गराउन सक्छ।
त्यसलाई निरन्तरता दिनुहोस्, त्यसमा चाहिँ कुनै किसिमको खुट्टा नकमाइकन अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
पछिल्लो सन्दर्भ र कालखण्डमा नेपाली सेनाको भूमिकालाई चाहिँ यहाँ कसरी लिनुहुन्छ? निर्वाचनमा सेना परिचालनको पनि विषय आएको भएर जोडेको, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
अब ऋषि भाइ, जहाँसम्म नेपाली सेनाको प्रश्न छ, हेर्नुहोस्, म नेपाली सेनाको क्षमता, कार्यकुशलताको बारेमा कुनै प्रश्न गर्न चाहन्न। मैले नजिकबाट नेपाली सेनालाई देखेको छु, हेरेको छु। म आफै सैनिक परिवारको मान्छे, एउटा गौरवशाली इतिहास बोकेको संस्था हो। नेपालको राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा नेपाली सेना रहेको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्न सक्छ, गर्नु पर्दछ। केही कमी कमजोरीहरू विगतमा नभएका होइनन्, तर त्यसबाट
निर्वाचनमा सेना परिचालनले चाहिँ सुरक्षाको प्रत्याभूति दिन्छ।
दिन्छ र विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर नेपाली सेनाले आफ्नो सशक्तता र प्रभावलाई अझ सशक्त रूपले अगाडि बढाउनु पर्छ र बढाउन सक्छ। नेपाली सेनाको वर्तमान नेतृत्व त्यसको लागि सक्षम छ भन्ने मलाई पुरा विश्वास छ, भरोसा छ। र यदाकदा नेपाली सेनाको भूमिकाका बारेमा प्रश्न चिन्ह खडा गरेर नेपालको राष्ट्रिय सुरक्षाको अन्तिम किल्लालाई बदनाम गर्ने, कमजोर बनाउने जुन षड्यन्त्रहरू यदाकदा भएको देखिन्छ, त्यसबाट हामी सतर्क रहनुपर्छ। त्यस किसिमका कार्यहरू नगर्नको निमित्त म सबै राजनीतिक शक्तिहरू, नागरिक समाज, आम सञ्चार माध्यम र बुद्धिजीवीहरूलाई आग्रह पनि गर्न चाहन्छु।
पूर्व राजाहरू पृथ्वीनारायण शाह, महेन्द्र, त्यस्तै वीरेन्द्रको भूमिका र योगदानलाई तपाईँ आजको दिनमा कसरी स्मरण गर्न चाहनुहुन्छ?
उच्च मूल्याङ्कन गर्छु। पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण नगरेको भए आज हामी नेपाली भनेर शिर ठाडो गर्न सक्ने अवस्था हुन्थेन। राजा त्रिभुवनले गद्दीको बाजी लगाएर सङ्घर्षलाई साथ नदिएको भए, नेपाली जनताको आन्दोलनलाई साथ नदिएको भए प्रजातन्त्र आउन अझै केही समय लाग्न सक्थ्यो होला। प्रजातन्त्र स्थापनामा उहाँको धेरै ठुलो योगदान छ। राजा पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको देशलाई भावनात्मक रूपमा एकीकरण गर्ने मात्र होइन, अन्तर्राष्ट्रिय रङ्गमञ्चमा नेपालको प्रतिष्ठा अभिवृद्धि गर्ने, नेपाललाई चिनाउने, नेपालको स्वतन्त्र र सार्वभौम अस्तित्वलाई अझ सुदृढ तुल्याउने र आधुनिकीकरण गर्ने काममा राजा महेन्द्रले गरेको योगदान सदैव अविस्मरणीय रहनेछ। राजा वीरेन्द्रले नेपालमा विकासको निमित्त, प्रजातन्त्रको निमित्त र शान्तिको निमित्त गरेको योगदान पनि सदैव अविस्मरणीय रहन्छ। यी चार महान राजाहरूलाई म त्यही रूपमा सम्मान गर्न चाहन्छु।
केपी शर्मा ओली र शेरबहादुर देउवामा रोज्नु पर्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ?
अनि उहाँहरू मेरा दुवै साथी हुनुहुन्छ, दुवै चाहिँ नि प्रति मेरो कुनै किसिमको चाहिँ नि अब नकारात्मक टीका टिप्पणी छैन। यद्यपि उहाँहरूको पछिल्लो कालखण्डमा भएका घटनाहरूका बारेमा धेरै ठुलो प्रश्न चिन्हहरू खडा भएका छन्, त्यसका बारेमा भविष्यमा उहाँहरूले त्यसको जवाब दिनुहोला, त्यस आफूलाई चाहिँ नि स्पष्टीकरण दिनुहोला र कानुनको चाहिँ नि दायराबाट आफूलाई मुक्त राख्नुहोला भन्ने आशा, विश्वास र साथसाथै म चाहिँ नि त्यो पनि के अरे भरोसा पनि गर्दछु। हेर्नुहोस्, एउटा कुरा म एउटा खास गरी के भनिदिउँ, केपी र चाहिँ नि शेरबहादुर देउवाको तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। यसमा म चाहिँ नि के तपाईँलाई चाहिँ नि अनुरोध भन्न चाहन्छु भने हेर्नुहोस्, नेपालको राष्ट्रियतालाई सुदृढ तुल्याउने क्रममा थुप्रै कमी कमजोरीहरूका बावजुद केपी ओलीले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। कता कता मलाई लाग्छ राष्ट्रियता सम्बन्धी उहाँको अडानका कारणले पनि उहाँलाई सङ्गठित र योजनाबद्ध रूपमा प्रहार भयो कि, यद्यपि उहाँका धेरै कमी कमजोरी देखिए पछिल्लो कालखण्डमा। यसै गरी शेरबहादुर देउवा हेर्नुहोस्, उहाँले प्रजातन्त्रको स्थापनाको निमित्त महत्त्वपूर्ण योगदान दिनुभएको छ। हो, कतिपय सन्दर्भमा उहाँका विवादास्पद छवि पनि होला, तर राजनीतिक जीवनको उत्तरार्धमा उहाँमाथि जुन किसिमबाट आक्रमण भयो, त्यो आक्रमणको घाउ सेलाउन पाउँदा नपाउँदै पार्टीभित्रैबाट उहाँलाई जुन किसिमको अपमान गरियो, त्यो मलाई लाग्छ चाहिँ नि गगनले ठिकै काम गरे होलान्, तर खास गरी चाहिँ 3 महिना पर्खेको भए मलाई लाग्छ काङ्ग्रेस देशको एउटा चाहिँ नि सशक्त शक्तिको रूपमा देखा पर्न सक्थ्यो।
तर विशेष महाधिवेशन जरुरी थिएन अहिलेको अवस्थामा। गगन विश्वहरू त्यसमा चुके।
काङ्ग्रेस त्यसमा चाहिँ उहाँले हतार नगरेको भए हुन्थ्यो। शेरबहादुर देउवामाथि जुन किसिमको चाहिँ भौतिक आक्रमण भएको थियो, कमसेकम त्यसलाई त सम्मान गर्नु पर्थ्यो। उहाँलाई चुनाव पनि लड्न नदिने ढङ्गबाट जुन किसिमको चाहिँ व्यवहार चाहिँ गरियो, त्यो चाहिँ मलाई लाग्छ ठिक भएन जस्तो लाग्छ। र तपाईँले अब अघि नै सोध्नु भएको थियो, मैले अघि चाहिँ जवाब दिन चाहन्न। बालेन रविहरूको सम्बन्धमा पनि म भन्न चाहन्छु। हेर्नुहोस्, उहाँहरूमा केही गरौँ भन्ने हुटहुटी छ, परिवर्तनको चाहना पनि छ, तर त्यो उहाँहरूको चाहना आक्रोश, प्रतिशोधबाट ग्रस्त हुन पुग्यो भने उहाँहरू सफल हुनुहुन्न। हेर्नुहोस्, उहाँहरूमा जोस छ, तर त्यो जोसमा होस पनि चाहिन्छ। प्रौढहरूको, अनुभवीहरूको अनुभव पनि गाँस्न सकियो भने मलाई लाग्छ यो देशलाई सुन्दर, शान्त र समृद्ध बनाउन सकिन्छ।
दुई पात्रमा रोज्नै पर्यो भने कसलाई रोज्नुहुन्छ?
प्रचण्ड र को होइन, अन्य कसैलाई रोज्ने भन्ने प्रश्नै आउँदैन।
रवि लामिछाने र प्रचण्ड।
हेर्नुहोस्, प्रचण्डजीको पनि अब कतिपय विवादास्पद घटनाहरू छन्। यत्रो चाहिँ जनयुद्धको चाहिँ उहाँको चाहिँ पृष्ठभूमि छ, 17,000 मान्छे मर्ने मराउने काम गरेको अनुभव छ। राज संस्था र हिन्दू राष्ट्रलाई चाहिँ पाखा लगाउनको निमित्त उहाँले देशी विदेशी शक्तिहरूसँग साँठगाँठ गरेका उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि म उहाँका विगतका पृष्ठभूमिहरूको बारेमा त्यति सकारात्मक रूपमा प्रस्तुत हुन सक्दैन, तर व्यक्तिगत रूपमा मेरो उहाँहरूप्रति स्नेह सद्भाव त सधैँ छ नि। अब रवि लामिछाने पनि केही विवादास्पद चाहिँ छविका बावजुद सहकारी प्रकरणमा उहाँको जुन एउटा विवादास्पद चाहिँ प्रसङ्ग रह्यो, त्यसका बावजुद उहाँ पनि एउटा चाहिँ केही गरौँ भन्ने भावना राख्नुहुन्छ। त्यस कारणले उहाँका बारेमा पनि म नकारात्मक टिप्पणी गर्न चाहन्न। हेर्नुहोस्, अब म तपाईँले मलाई पटक पटक यस्ता कुराहरूमा चाहिँ यो व्यक्तिगत कुराहरूमा चाहिँ प्रश्न नगर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब
तर व्यक्तिले नै देश हाँक्ने कुरा आएको भएर।
अब मलाई मेरो चाहिँ नि जुन किसिमको अब यति लामो राजनीतिक अनुभव छ र जुन एउटा हैसियतमा म अहिले पुगिसकेको छु, मलाई लाग्छ त्यो हिसाबमा मैले कसैका बारेमा पनि व्यक्तिगत टिका टिप्पणी गर्नुहुन्न। म एउटा फेरि विचार को मूल सम्वाहक हो। हेर्नुहोस्, हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डाको मूल सम्भाग भएको कारणले गर्दाखेरि भोलि सबैको सहयोगबाट यो चाहिँ स्थापना गर्नु छ। त्यस कारणले पनि मैले चाहिँ तपाईँको व्यक्तिगत टीका टिप्पणीमा अल्मलिन हुँदैन।
झापा 5मा केपी शर्मा ओली र बालेन शाहको भिडन्त छ, जो दुवैजना प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ। आगामी निर्वाचनपछि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अघि सारेको छ, नेकपा एमाले केपी शर्मा ओलीलाई। यी दुई पात्रमा रोज्नै पर्यो भने कसलाई रोज्नुहुन्छ? राष्ट्रको लागि कसको खाँचो छ?
हेर्नुहोस्, वास्तवमा बालेनजी झापा 5मा नगएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। उहाँ अन्तबाट पनि चुनाव जित्न सक्ने मान्छे हो। उहाँप्रति अहिले जनताको धेरै ठुलो आकर्षण छ। यद्यपि उहाँ अनटेस्टेड हुनुहुन्छ, उहाँको योग्यता, क्षमता, परिपक्वता, अनुभव अझै परीक्षणमै छ, तर अहिले जनतामा क्रेज छ, जनतामा धेरै ठुलो क्रेज छ।
तथापि 3 वर्ष मेयर बन्नुभयो।
उहाँले अन्तबाट चुनाव लडेर केपी ओलीलाई पनि संसदमा आउन दिएको भए, दिन चाहेको भए अझ राम्रो हुन्थ्यो। अब उहाँ के सोचेर त्यहाँ जानुभयो, कसले अभिप्रेरित गर्यो, त्यो मलाई थाहा छैन। हेर्नुहोस्, म त चाहन्थेँ कि बालेन र केपी दुवै संसदमा उपस्थित भएको म हेर्न चाहन्थेँ। हेर्नुहोस्,
तर एकजना त पराजित हुनै पर्नेछ।
त्यो चाहिँ ठिक भएन।
तीमध्ये एकजना को आउनुपर्छ त?
अब त्यो म त्यो भन्दिनँ। हेर्नुहोस्, अब त्यो मलाई थाहा छैन। जनताले जसलाई चाहन्छ त्यही आउँछ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई, मलाई धेरै थकाउनु भयो, मलाई हतार भएको मान्छेलाई।
हस्, नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।